प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाई प्रक्रिया आज सुरु हुँदै। सरकारले आगामी बजेटमा सांसद विकास कोषलाई ब्युँताएपछि विरोध सुरु, आर्थिक अनियमितता बढाउने जोखिम रहेको टिप्पणी। सुडानमा जारी द्वन्द्वका कारण मानवीय संकट उत्पन्न, 5 दिनका लागि युद्ध अन्त्य गर्न द्वन्द्वरत पक्ष सहमत। र आइपिएल क्रिकेटको 16औं संस्करणको उपाधि चेन्नई सुपर किङ्सलाई डकवर्थ लुइस पद्धतिका आधारमा गुजरात 5 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाई प्रक्रिया आजबाट सुरु हुँदैछ। बैठक सिंहदरबार स्थित समितिको हलमा केही बेर अघि सुरु भएको हो। संसदीय सुनवाई समितिको आज बस्ने पहिलो बैठकमा संवैधानिक परिषदबाट भएको सिफारिस टेबल गर्ने कार्यसूची छ। संसदीय सुनवाई समिति गठन नहुँदा कार्कीको संसदीय सुनवाई प्रक्रिया अघि बढ्न सकेको थिएन। 2078 फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएदेखि नै सर्वोच्च अदालत कायम मुकायमको भरमा चलिरहेको छ। निलम्बनकै अवस्थामा जबरा गत मंगिरमा अवकाशमा गएदेखि न्यायालयमा प्रधान न्यायाधीश नियुक्त गर्नुपर्ने थियो। हालका कायम मुकायम कार्कीलाई संवैधानिक परिषदले गत वैशाख 25 गते बसेको बैठकले प्रधान न्यायाधीशमा सिफारिस गरेको हो। संसदीय सुनवाई समितिको प्रक्रियाबाट अनुमोदन भएपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने व्यवस्था छ। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस भएको 45 दिनभित्र संसदीय सुनवाई प्रक्रिया टुङ्ग्याउनु पर्ने कानूनी प्रावधान छ। 45 दिनभित्र संसदीय सुनवाई नसके स्वत प्रधान न्यायाधीश नियुक्त हुने कानूनी प्रावधान छ। प्रधान न्यायाधीशमा सिफारिस कार्की उमेर हदका कारण आगामी साउन 20 गतेबाट अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। संसदीय सुनवाई समितिमा आज प्रधान न्यायाधीशको सुनवाई प्रक्रिया सुरु हुनुका साथै समितिको मस्यौदा जस्ता आन्तरिक प्रक्रिया पनि चल्ने संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो।
सरकारले आगामी आर्थिक वर्षमा सांसद विकास कोषका लागि बजेट विनियोजन गरेपछि विरोध सुरु भएको छ। राजस्व संकलन संकुचित भएर कर्मचारीलाई तलब खुवाउनदेखि नियमित प्रशासनिक खर्च समेत प्रभावित भइरहेका बेला सांसदको निर्वाचन क्षेत्र केन्द्रित बजेट विनियोजन गरेको थियो। सो कार्यक्रमको चौतर्फी विरोध भएपछि सरकारले 2 वर्ष अघि सांसद विकास कोष खारेज गरेको थियो। निर्वाचन क्षेत्रका जनताले अपेक्षा गरेका विकास निर्माणका स्थानीय आवश्यकताहरू जनप्रतिनिधि मार्फत सम्बोधन गर्न प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोड रुपियाँ बजेट विनियोजन गरेको अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले बताउनु भएको छ। यसबाट राज्यलाई 8 अर्ब 25 करोड रुपियाँ अतिरिक्त भार थुपरिएको अर्थविदहरूले बताएका छन्। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्रमुख समेत रहेका प्राध्यापक डाक्टर शिवराज अधिकारीले सांसदहरूले नीति नियम बनाउने कि विकास निर्माण र ठेक्का प्रक्रियामा लाग्ने भन्ने गम्भीर प्रश्न उब्जिएको बताउनुभयो। सांसद विकास कोषको रकमले आर्थिक विकासमा कुनै योगदान नगर्ने विभिन्न अध्ययनले देखाएको उहाँको भनाइ छ। सो रकम वितरणमुखी हुने जोखिम भएकाले आर्थिक अनियमितता बढाउने डाक्टर अधिकारीको भनाइ छ। सांसद विकास कोषको रकम दुरुपयोग नभएको कुरा विभिन्न संसदीय समितिमा समेत धेरैचोटि प्रश्न उठेको पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव खत्रीले बताउनुभयो। सो कार्यक्रम पुनः ब्युँताउन खोज्नु आर्थिक अराजकता भएको उहाँको भनाइ छ।
चालु आर्थिक वर्षमा लक्ष्य अनुसारको राजस्व संकलन गर्न नसकेको सरकारले आगामी आर्थिक वर्षका लागि झनै महत्वाकांक्षी लक्ष्य घोषणा गरेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि 12 खर्ब 48 अर्ब रुपियाँ राजस्व लक्ष्यको निर्धारण गरेको हो। आगामी आर्थिक वर्षको बजेट संघीय संसदमा प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राजस्वतर्फ 12 खर्ब 48 अर्ब रुपियाँ राजस्व संकलनको लक्ष्य रहेको बताउनुभयो। बजेटमा भनिएको छ, आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको व्ययको स्रोत बेहोर्न राजस्वबाट 12 खर्ब 48 अर्ब 63 करोड़ रुपियाँ लक्ष्य रहेको छ। चालु वर्षका लागि 14 खर्ब 3 अर्ब राजस्व संकलनको लक्ष्य राखिए पनि उठ्न नसकेपछि संशोधन गरेर 10 खर्ब 40 अर्ब रुपियाँमा झारिएको छ। तर जेठ दोस्रो सातासम्ममा जम्मा 7 खर्ब 88 अर्ब रुपियाँ मात्रै राजस्व संकलन भएको छ।
पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित बुटवलबाट पाल्पाको बसन्तपुरसम्म लुम्बिनी केबल कार सञ्चालनमा आएको छ। बुटवल उपमहानगरपालिका 3 देखि पाल्पाको तिनौ गाउँपालिका 3 बसन्तपुरसम्म 2.6 किलोमिटर दूरीको केबल कार सञ्चालनमा आएको हो। लुम्बिनी केबल कार प्रणालीका अध्यक्ष चन्द्र ढकालले केबल कारबाट दैनिक 6000 यात्रुलाई ओसार पोसार गर्न सकिने बताउनुभयो। 3 वर्षअघि स्थानीय लगानीकर्ताको आग्रहमा व्यावसायिक घराना आइएमआई ग्रुपले नेतृत्व गरेपछि लुम्बिनी केबल कार निर्माणले गति लिएको थियो। एक वर्षभित्र सञ्चालनमा ल्याउने भनिएको केबल कार कोरोना महामारीका कारण निर्धारित समयभन्दा केही ढिला गरी सञ्चालनमा आएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। सुडानमा 5 दिनको युद्धविरामका लागि द्वन्द्वरत पक्ष सहमत भएका छन्। मानवीय संकट उत्पन्न भएपछि अमेरिका र साउदी अरबको मध्यस्थतामा दुई पक्षबीच युद्धविरामको घोषणा गरिएको हो। युद्धविरामका समयमा द्वन्द्वग्रस्त क्षेत्रमा बसोबास गरिरहेका 20 लाख मानिसलाई अत्यावश्यक मानवीय सहायता पुर्याइने योजना छ। युद्धविरामका समयमा अत्यावश्यक सुविधाहरू पनि उपलब्ध गराउनुका साथै दीर्घकालीन युद्धविरामबारे वार्ताको प्रयास समेत भइरहेको छ। विश्व खाद्य कार्यक्रमले राजधानी खार्तुममा खाद्य सामग्री वितरण गरेको छ। सुडानको नाइल, खार्तुम, ओमदुर्मान र बाहरी सहर द्वन्द्वग्रस्त छन्। सुडानको सेना र अर्धसैनिक दस्ता आरएसएफ बीचको शक्ति संघर्षका कारण 1.5 महिनादेखि युद्ध चर्किएको छ। युद्धका कारण 14 लाख मानिस छिमेकी मुलुकमा शरण लिन बाध्य भएका छन्। द्वन्द्वका कारण 700 मानिसको मृत्यु भएको तथ्याङ्क प्राप्त भएको सुडानको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
उत्तर एटलान्टिक सन्धि संगठन नेटोले आफ्ना 25 शान्ति सेनामाथि कोसोभोमा भएको आक्रमणको निन्दा गरेको छ। कोसोभो प्रहरी तथा नेटो शान्ति सेना र सर्बिया समर्थित प्रदर्शनकारी बीच झडप भएको थियो। नेटो सेनाले बनाएको दुईवटा सुरक्षा घेराका बीचमा प्रदर्शनकारीहरू सरकारी भवन प्रवेश गरेका थिए। गत अप्रेलमा कोसोभोमा भएको स्थानीय तहको निर्वाचनलाई अस्वीकार गर्दै सर्बियाली मुलुकका व्यक्तिहरूले कडा आलोचना गरेका थिए। सो निर्वाचनमा अल्पसंख्यक समुदाय अल्बानियन्सले नगर परिषदको बैठकमा बहुमत हासिल गरेपछि प्रदर्शन सुरु भएको हो। अमेरिका र युरोपियन युनियनले उत्तरी कोसोभोमा जारी तनावप्रति कोसोभो सरकार उदासीन भएको भन्दै आलोचना गरिरहेका छन्। सन् 2008मा सर्बियाबाट छुट्टिएको कोसोभोमा सर्बियाली र अल्बानियन समुदायबीच साम्प्रदायिक वैमनस्यता छ।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज शीर्ष स्थानको चर्च बोइज युनाइटेड र विभागीय टोली एपीएफ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेल साँझ 6 बजे सुरु हुनेछ। चर्च बोइज यस सिजनको 11औं जित निकाल्दै शीर्ष स्थानमा यथावत रहन चाहन्छ। उसको 22 खेलबाट 38 अङ्क छ। यस्तै नवौं जितको खोजीमा रहेको एपीएफको 29 अङ्क छ। ऊ छैठौं स्थानमा छ। यसअघि दशरथ रंगशालामा खेल दिउँसो 3 बजे हुने खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। आर्मी आज आठौं जितको खोजीमा हुँदा जावलाखेल 10औं जित निकाल्ने योजनासहित मैदान उत्रदैछ। 22 खेलबाट 30 अङ्क जोडेको आर्मी पाँचौं स्थानमा छ। समान खेलबाट 34 अङ्क जोडेर जावलाखेल तेस्रो स्थानमा छ।
द्विदेशीय टी20 अन्तर्राष्ट्रिय प्रतियोगिता अन्तर्गतको दोस्रो खेलमा नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले मलेसिया विरुद्ध फिल्डिङ गर्दैछ। मलेसियाले टस जितेर ब्याटिङ रोजेपछि नेपाल फिल्डिङमा आएको हो। नेपालले आज टोलीमा दुई परिवर्तन गरेको छ। कृतिका मरासिनी र अप्सरी बेगमलाई बेन्चमा राख्दा ओपनर बिन्दु रावल र सरस्वती कुमारी चौधरीलाई प्लेइङ 11मा मौका दिइएको छ। यो बाहेक टोलीमा अन्य कुनै पनि परिवर्तन गरिएको छैन। 5 खेलको महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा मलेसिया 1-0ले अघि छ। पहिलो खेलमा नेपाल मलेसियासँग 5 विकेटले पराजित भएको थियो। नेपाल आज पहिलो खेलको गल्ती सुधार्दै दोस्रो खेलमा जितका साथ सिरिज बराबर गर्न चाहन्छ। यता मलेसिया पहिलो जितलाई नै निरन्तरता दिने योजनामा छ।
चेन्नई सुपर किङ्सले इन्डियन प्रिमियर लीग क्रिकेट आइपीएलको 16औं संस्करणको उपाधि जितेको छ। गैराती भएको खेलमा चेन्नईले गुजरात टाइटन्सलाई डकवर्थ लुइस पद्धतिका आधारमा 5 विकेटले हराउँदै उपाधि जितेको हो। यो सँगै चेन्नईले पाँचौं पटक आइपीएल क्रिकेटको उपाधि जितेको छ। चेन्नई यसअघि 2010, 2011, 18 र 21मा आइपीएल च्याम्पियन बनेको थियो। गुजरातले चेन्नईलाई 215 रनको लक्ष्य दिएको थियो, तर पहिलो ओभरको 3 बलमै वर्षाका कारण खेल रुकिएपछि डकवर्थ लुइस नियमअनुसार ओभर घटाउँदै चेन्नईलाई 15 ओभरमा 171 को लक्ष्य दिइएको थियो। चेन्नईका डेभन क्यानवेले सर्वाधिक 47 रन जोडे। शिवम दुबेले 32, ऋतुराज गायकवाडले 26 रन बनाएर आउट भए। गुजरातका मोहित शर्माले 3 र नूर अहमदले 2 विकेट हात पारे। त्यसअघि गुजरातको अहमदाबादमा भएको खेलमा चेन्नईले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको गुजरातले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 214 रन बनाएको थियो। गुजरातका लागि साई सुदर्शनले 96 रनको शतकीय इनिङ्स खेले पनि हार टार्न सकेनन्। चेन्नईका मथिसा पथिरानाले 2 र दीपक चहर र रविन्द्र जडेजाले 1-1 विकेट लिए।
जाँदा मुख्य प्रसंगहरू पुनः एकपटक। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाई प्रक्रिया आज सुरु हुँदै। सरकारले आगामी बजेटमा सांसद विकास कोषलाई बिउताएपछि विरोध सुरु, आर्थिक अनियमितता बढाउने जोखिम रहेको टिप्पणी। सुडानमा जारी द्वन्द्वका कारण मानवीय संकट उत्पन्न, 5 दिनका लागि युद्धविराम गर्न द्वन्द्वरत पक्ष सहमत। र आइपीएल क्रिकेटको 16औं संस्करणको उपाधि चेन्नई सुपर किङ्सलाई डकवर्थ लुइस पद्धतिका आधारमा गुजरात 5 विकेटले पराजित। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।